नमस्कार, योहो समाचारमा स्वागत छ। म वसुधा केसी।
म रोजिना रावल। सुरुमा अहिलेसम्मका प्रमुख समाचार। आर्थिक सङ्कट गहिरिँदै गएका बेला अवैध कारोबारको जालो मौलाउँदै क्रिप्टो मार्फत अनलाइन गेम खेलाउने 7 जना पक्राउ। पार्सल पठाइदिन्छु भन्दै एक युवकले ठगे 1.5 अर्ब।
देशभर बाँदर आतंकले किसानलाई हैरानी। स्थानीयदेखि केन्द्र सरकारले नियन्त्रणको मेसै पाएनन्। विज्ञ भन्छन् बन्ध्याकरण र रूख कटान मात्र समाधान होइन।
शहीद दिवस शहीदको सम्झनामै सीमित, योगदान र मूल्यको राज्यले कदर गर्न नसकेको शहीद परिवारको गुनासो। राजनीतिकरणले सच्चा शहीदमाथि नै अवमूल्यन हुँदै।
पाकिस्तानका पूर्व प्रधानमन्त्री खान र विदेश मन्त्री कुरेशीलाई 10 वर्षको जेल सजाय। गोप्य दस्तावेजको खुलासा गरेको आरोप। फैसला विरुद्ध पुनरावेदनमा जाने तयारी।
र प्रधानमन्त्री कप क्रिकेटमा एपीएफ क्लबको फाइनल पुग्ने सम्भावना बलियो। सुदूरपश्चिम प्रदेशले 3 विकेटले पराजित लुम्बिनीलाई हराउँदै जितविहीन हुनबाट जोगियो कोशी।
अब समाचार विस्तारमा। अनलाइन मार्फत जुवा खेलाएको आरोपमा प्रहरीले 7 जनालाई पक्राउ गरेको छ। त्यस्तै ठगीकै आरोपमा अर्का एक व्यक्ति पनि आजै पाँचथरबाट पक्राउ परे। 34वटा उजुरी परेपछि उनले पछिल्लो 2 वर्षमा अनलाइन जुवा र अन्य अवैध कारोबारका लागि 1 अर्ब 49 करोड रुपियाँ ट्रान्सफर गरेको तथ्य खुलेको छ। पछिल्लो समय अवैध कारोबारको जालो मौलाउँदो छ। एक रिपोर्ट।
देशमा आर्थिक संकट गहिरिँदै गएका बेला अवैध हुन्डी कारोबारमा संलग्नहरूका लागि भने यो समय मालामाल भएको छ। मंगलबार मात्रै प्रहरीले नेपालमा अवैध क्रिप्टो मार्फत विभिन्न अनलाइन गेम खेलाउने 7 जनालाई सार्वजनिक गरेको छ। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले पक्राउ गरेका उनीहरू सबै सिराहाका हुन्। उनीहरूले बिटकोइन क्यास एप मार्फत जुवा, मिल्कवे, गेम भल्ट, फायरक्रिन, भेगास स्विप्स, ओरियन स्टार्स लगायत खेल खेलाउँदै आएका थिए। पक्राउ पर्नेमा मिथिलेश कुमार मण्डल, मुरारी शाह, आर्यन शाह, अनिश कुमार रौनियार, रोशन चौधरी जैसवाल, शिवम कुमार यादव र हरिशङ्कर चौधरी छन्। उनीहरूले विदेशी नागरिकको नाममा फेसबुक अकाउन्ट बनाएर गेमहरू खेलाएर क्रिप्टो मार्फत अवैध कारोबार गर्दै आएका थिए। उनीहरूले कति कारोबार गरे भन्ने अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ।
क्यास एप भनेको विशेष गरी यो अमेरिकामा यो जुवा अनलाइन खेलाउनलाई चाहिँ नि सहजीकरण गर्ने 7 जना पक्राउ भएको सम्बन्धमा चाहिँ आज प्रेस मिट गरिएको छ।
पछिल्लो समय विभिन्न पुरस्कारका नाममा सजिलै सर्वसाधारण ठग्ने गिरोहहरू निकै सक्रिय बनेको प्रहरी अनुसन्धानबाट खुलेको छ। सामाजिक सञ्जालबाट ठगिएको भन्दै आउने उजुरीका केसरा केलाउँदा प्रहरी नै चकित पर्ने तथ्य फेला परेको हो। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले एकै बैंक खाता ठगी कार्यमा पटक पटक प्रयोग भएको प्रमाण जुटाएर ठग डम्बर शाहलाई पनि पक्राउ गरेको छ। सप्तरीको राजविराजका शाहलाई प्रहरीले पाँचथरबाट पक्राउ गरेको हो। 34 जनाले आफू ठगिएको उजुरी दिएपछि उनी समातिएका हुन्। दुनियाँ ठगेर शाहले 2 वर्षमै 1 अर्ब 49 रुपैयाँ थुपारेको भेटिएको छ। अनलाइन मार्फत पार्सल पठाएको छु भनेर पीडितलाई विश्वास दिलाएपछि सामान छुटाउन पैसा डिपोजिट गर्न लगाउने गिरोहसँग शाहको कनेक्सन भेटिएको छ। पार्सल पठाउने नाममा ठग्ने गिरोहले डम्बरको खातामा पैसा डिपोजिट गर्न लगाएको प्रहरीको अनुसन्धानको निष्कर्ष छ। त्यस्तै उनले विभिन्न तरिकाबाट पनि अनलाइन ठगी गर्थे। आफूलाई इन्जिनियर हुँ भन्दै शाहले विभिन्न व्यक्तिलाई प्रलोभनमा पार्ने गर्दथे। उनले अमेरिकामा मात्रै चलाउन सकिने क्यास एप मार्फत यस्तो ठगी गर्ने गरेका थिए। नेपालमा ई सेवा, खल्ती लगायतका एप जस्तै डिजिटल पेका लागि अमेरिकामा क्यास एप चलनमा छ। उनले ठगी गर्ने तरिका पनि अचम्मकै छ। कारोबारका क्रममा क्रिप्टो अकाउन्टमा पनि पैसा लोड गर्ने गरेका थिए। अनलाइन पैसा चाहिनेलाई स्क्यानरबाट र क्यास माग्नेलाई नगद नै पुर्याउने सुविधा पनि उनले दिएका थिए।
उसको खाता अर्को मान्छेले पो युज गरे हो कि भनेर पनि हामीले लामो समयसम्म अनुसन्धान गरेका थियौँ। यसमा चाहिँ उसको खाता उसैले नै युज गरेर कारोबारहरू सञ्चालन गरेको होइन। अब बाइनेन्सको त लिमिटै भएन, क्रिप्टोको त लिमिटै भएन, अरू त सबै नेपालभित्रका विभिन्न व्यक्तिहरूको एकाउन्ट हामीसँग 7000वटा भन्दा बढी एकाउन्टको डिटेल्सहरू छ। अघि मेन्सन गरेँ नि सर मैले, यो उद्गम भेन्चर क्यापिटलको नाममा रहेको 4वटा एकाउन्ट र निजको नाममा रहेको 11वटा एकाउन्टमा गरेर टोटल 15वटा एकाउन्ट युज भएको छ। फ्रड गर्ने व्यक्तिको एउटा ग्रुपले उसको खातामा पैसा हालिदिन्छन् र उसले त्यो पैसा चाहिँ म्यानेज गर्छ। पछि क्यासको रूपमा चाहियो भने क्यास, क्रिप्टो चाहियो भने क्रिप्टो, अनि ब्याङ्कमा अर्को ब्याङ्कमा ट्रान्सफर गरिदिनु छ भने अर्को ब्याङ्कमा ट्रान्सफर गरिदिने, एकछिन केही समय राखिदिन्छ भने नि प्रचलित ब्याङ्कको बराबरको उसले इन्ट्रेस्ट पनि दिने।
गत माघ 9 गते मात्रै प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले व्यवसायी रूपेश श्रेष्ठको घरमा छापा मारेर हुन्डी कारोबारको विवरण लेखिएको ढड्डा बरामद गरेको थियो। जोन रोबर्ट नाम गरेको ढड्डामा मात्रै 1 अर्ब 58 करोड 55 लाख रुपैयाँ कारोबार भएको देखिएको छ। उक्त ढड्डामा 989वटा हुन्डी कारोबारको विवरण भेटिएको सीआईबीको दावी छ। रेन बेकरको नाममा भएको ढड्डामा 27 करोड 55 लाख 60 हजार रुपैयाँ कारोबारको विवरण भेटिएको छ। यसरी रूपेश श्रेष्ठले कम्तीमा 2 अर्ब 26 करोड रुपैयाँ बढीको हुन्डी कारोबार गरेको देखिएको थियो। यति मात्र होइन, यसअघि प्रतिष्ठित कलाकारहरू नै 1xBet मार्फत अनलाइन बेटिङको प्रचार गराएको आरोपमा केही दिन हिरासतको हावा खानै पुगेका थिए। प्रहरीको तथ्याङ्क अनुसार ठगी गरेको भन्दै काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयमा मात्रै हरेक वर्ष 12 देखि 1300 उजुरी आउने गरेका छन्। अनलाइन मार्फत हुने यस्ता डिजिटल ठगी र अवैध कारोबार वर्षेनी बढ्दो रूपमा छ। प्रहरीले अनलाइन ठगीबाट जोगिन आवश्यक सतर्कता अपनाउन अनुरोध पनि गर्दै आएको छ। यद्यपि सर्वसाधारण नागरिक भने पैसाको प्रलोभनमा परी गिरोहको सञ्जालमा जोडिन पुग्ने र फस्ने गरेका छन्। यस्ता ठगीबाट बच्न व्यक्ति स्वयं पनि सजग हुनुपर्ने प्रहरीको सुझाव छ।
राष्ट्रपति रामचन्द्र पौडेलले संविधान र गणतन्त्रले परिलक्ष्य गरेको मर्मलाई आत्मसात गर्दै दिगो शान्ति, सुशासन, विकास र समृद्धिको आकांक्षा पूरा गर्नेतर्फ अग्रसर भएर मात्रै शहीदको सम्मान हुने बताउनु भएको छ। शहीद दिवसको अवसरमा शुभकामना सन्देश जारी गर्नुहुँदै उहाँले नेपाल र नेपाली जनताको स्वाधीनताका लागि सदातत्व प्राप्त गरेका शहीदहरूको आकांक्षा साकार पार्न सबैले आआफ्नो तर्फबाट इमान्दारीका साथ उल्लेखनीय भूमिका खेल्नुपर्नेमा जोड दिनुभयो। शहीदहरूको बलिदानले नै संविधान मार्फत मुलुकले सर्वोत्कृष्ट शासन प्रणाली संघीय लोकतान्त्रिक गणतन्त्र पाएको राष्ट्रपति पौडेलले उल्लेख गर्नुभयो। यसैबीच प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले राष्ट्रियता, लोकतन्त्र र जनजीविकाको पक्षमा सङ्घर्ष गर्ने क्रममा बलिदान गर्ने शहीदहरू विगत, वर्तमान र भविष्यका निम्ति समेत सबैका लागि प्रेरणाका स्रोत र पथ प्रदर्शक रहेको बताउनु भएको छ। आज शहीद दिवसको अवसरमा काठमाडौँमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले महान शहीदहरूको स्मरणका साथै देश र जनताको मुक्ति एवं प्रगतिको निम्ति उहाँहरूले देख्नु भएको सपना र गर्नुभएको अठोटलाई शिरोधार्थ गर्दै क्रान्तिको बाँकी कार्यभार पूरा गर्न संकल्प गर्न आग्रह गर्नुभयो। उहाँले शहीदका सपना पूरा गर्न मन, वचन र कर्मले सबै क्रियाशील रहन आवश्यक रहेको बताउनुभयो।
देश र जनताको मुक्ति एवं प्रगतिका निम्ति उहाँहरूले देख्नु भएको सपना र गर्नुभएको अठोटलाई शिरोधार्य गर्दै क्रान्तिका बाँकी कार्यभार पूरा गर्न संकल्प गर्ने दिन पनि हो। त्यसका निम्ति मन, वचन र कर्मले हामी सबै क्रियाशील रहन सकौँ भन्दै फेरि एकपटक महान शहीदहरूप्रति भावपूर्ण श्रद्धा सुमन अर्पण गर्दछु।
उहाँले संघीय लोकतान्त्रिक गणतन्त्रको रक्षा र सुदृढीकरण सहित थप अधिकारका निम्ति कर्तव्यनिष्ठ भएर अगाडि बढ्न शहीद दिवसबाट प्रेरणा मिल्ने विश्वास व्यक्त गर्नुभयो।
अब बाँकी समाचार। एनसेलको सेयर खरिद बिक्री अध्ययन तथा छानबिन समितिले प्रतिवेदन सरकारलाई बुझाएको छ। दूरसञ्चार सेवा प्रदायक कम्पनी एनसेल र आजियाटा लिमिटेडको खरिद बिक्री पारदर्शी नभएको हुँदा सम्झौता यथास्थितिमा कार्यान्वयन गर्न नहुने निष्कर्ष समितिको छ। मुलुकको कानुनी शासनलाई नै चुनौती दिँदै कर छलीसहित करोडौं कुम्लाएर भागेको आजियाटालाई सरकारले कानुनी दायरामा ल्याउन सक्ला आम चासो बढेको छ। एक रिपोर्ट।
यसअघि नै 62 अर्ब कर छलीमा मुछिएर बदनाम बनेको एनसेल अहिले 57 अर्ब बराबरको कर छली गरेको मुद्दा सर्वोच्चमा विचाराधीन छ। दूरसञ्चार सेवा प्रदायक कम्पनी आजियाटाले 80% सेयर बराबर 1 खर्ब 43 अर्बको सम्पत्तिलाई मात्र 6 अर्ब मूल्याङ्कन गरी एनसेलको सेयर बिक्री गर्छ। उक्त सेयर खरिद बिक्रीमा नयाँ मालिकको आगमन हुन्छ, नेपाली मूलका सिङ्गापुरे नागरिक सतीशलाल आचार्य। नयाँ कम्पनी स्पेक्ट्रोलाइट युके दर्ता गर्दै 80% सेयर कौडीको भाउमा खरिद गर्छन्।
6 वर्षपछि सरकारको हातमा जान लागेको राम्रोसँग चलिरहेको कम्पनीको सेयर आजियाटाबाट कौडीको भावमा सतीशलालको पोल्टामा पुग्छ। सरकारको हातमा जान लागेको कम्पनी शक्ति र सत्ताको पहुँचमा अनेक जाल झेल गरेर नेपाली मूलका विदेशी व्यापारीले हत्याउने प्रयास गरेसँगै यो विषय विवादित छ। शक्तिको आडमा सेटिङ मिलाएरै करोडौं कुम्ल्याएर आजियाटा बाहिरिएपछि राष्ट्रिय राजनीति तरङ्गित मात्र बनेनन्, सडक र सदन तातिएपछि एनसेल सेयर खरिद बिक्री अध्ययन तथा छानबिन समिति गठन भयो। गठन भएको 1.5 महिनापछि समितिले सरकारलाई एनसेलको सेयर खरिद बिक्री अध्ययन प्रतिवेदन बुझाएको छ। गठन भएको 1.5 महिनापछि समितिले सरकारलाई एनसेलको सेयर खरिद बिक्री अध्ययन प्रतिवेदन बुझाएको छ। छानबिन समितिले आजियाटा ग्रुप बाहार्ड मलेसिया र स्पेक्ट्रोलाइट युके बीच भएको एनसेलको सेयर खरिद बिक्री सम्झौता यथास्थितिमा कार्यान्वयन नगर्न सुझाव दिएको छ। पूर्व महालेखा परीक्षक टङ्कमणि शर्मा दङ्गाल संयोजकत्वको 5 सदस्यीय समितिले सेयर खरिद बिक्री सम्झौतामा उल्लेख गरिएको सेयर कारोबारको मूल्य र शर्तहरू अस्वाभाविक रहेको ठहर गर्दै सम्झौता यथास्थितिमा स्वीकार गर्न नहुने निष्कर्ष निकालेको हो। समितिले यथास्थितिमा सेयर खरिद बिक्री स्वीकार्नु नहुने, 2086 सालपछि सरकारको स्वामित्वमा ल्याउनु पर्ने र प्रतिवेदनमा औल्याएका विषय विश्लेषण गरेर आवश्यक निर्णय गर्न सुझाव दिएको छ।
नेपालमा आर्थिक तथा व्यापारिक कारोबारमा ठूला र गम्भीर प्रकृतिका घोटालाहरू हुने गरेकोले तिनीहरूको निवारण गर्न अन्य मुलुकमा जस्तै अलग्गै संयन्त्र बनाई छानबिन र अनुसन्धान गर्नुपर्ने, सिरियस फ्रड इन्भेस्टिगेसन गर्नुपर्ने भने हो यो। नेपालका दूरसञ्चार सेवा प्रदायक कम्पनीहरूलाई अब अस्वाभाविक रूपमा फन्डेड र अनफन्डेड कर्जा प्रवाह गरी वित्तीय जोखिम सिर्जना भएको देखिएको हुँदा नेपाल राष्ट्र ब्याङ्कबाट थप अनुसन्धान हुनुपर्ने विभिन्न ब्याङ्क वित्तीय संस्थाहरूको जसले जहाँबाट ऋणहरू प्रवाह भएको छ। साथै एनसेल एजिएटा तथा अन्य सम्बद्ध पक्षहरूको कर परीक्षण गर्न बाँकी 2076-77 आर्थिक वर्षदेखि 79-80सम्मको परीक्षण गर्न बाँकी रहेको रहेछ। त्यस्तो परीक्षण गर्न बाँकी रहेको कर सम्बन्धित कर कार्यालयबाट चाहिँ परीक्षण गरी कर दायित्व निर्धारण गरी असुल गर्नुपर्ने।
एनसेल खरिद बिक्री सम्झौता प्रधानमन्त्री पुष्पकमल दाहालकी छोरी तथा स्वकीय सचिव समेत रहेकी गंगा दाहालकै दबावमा सबै नीतिगत सेटिङ मिलाइएको आरोप लागेको थियो। पुत्री गंगा दाहाल नै एनसेल प्रकरणमा मुछिएपछि विरोधको मुख थुन्न भए पनि समिति गठन गरिएको थियो। यो विषयलाई पार लगाएका प्रधानमन्त्री प्रचण्ड र प्रचण्ड नेतृत्वको सरकारले छानबिन समितिले दिएको सुझाव कार्यान्वयन गर्छ वा विगत झैं दराजमा थन्किन्छ, त्यो भने आम चासोको विषय बनेको छ। छानबिन समितिले दिएको सुझाव अनुसार एनसेल खरिद बिक्री प्रकरणमा प्रचण्ड नेतृत्वको सरकारले कारबाहीका लागि खुट्टो उचाल्न भने त्यति सहज छैन। अन्तर्राष्ट्रिय कम्पनीसँग कारोबार भएकाले पनि कानुनी रूपमा सरकारलाई आवश्यक कदम चाल्न त्यति सहज नभएको विज्ञको भनाइ छ। यद्यपि आवश्यक कारबाहीका लागि सरकारले आँट गर्नुपर्ने विज्ञको सुझाव छ। एनसेलमा भएको सेयर कारोबार पहुँचको आधारमा मात्रै सम्भव नहुने देखिन्छ। अर्थमन्त्री, सञ्चार मन्त्रालय मातहतका कर्मचारीको सहयोग बिना यो सेयर खरिद बिक्री सम्झौता सम्भव नहुने जानकारहरू बताउँछन्। राजनीतिक प्रभाव र प्रशासनिक संयन्त्रको समेत संलग्नतामा यो प्रकरण पार लागेको विश्लेषण हुँदै आएको छ। समितिको प्रतिवेदन राजनीतिक हिसाबले महत्त्वपूर्ण दस्तावेज भएको र त्यसैको आधारमा अनुसन्धान प्रक्रिया अगाडि बढाएर कानुनी दायरामा ल्याउनु पर्ने कानुनविद बताउँछन्।
ट्याक्स तिराउने बन्दोबस्त गर्नु पर्यो। ट्याक्स छली गरेकोमा अब कानुनी जुन बन्दोबस्त छ त्यो अनुसारको कारवाहीको प्रक्रियाहरू अगाडि बढाउनु पर्यो। सरकारले अझै थप छानबिन गरे, किनभने कस्तो हुन्छ भने यो त एउटा एक किसिमको यो छानबिन हो, तर यही छानबिनले अभियोजन चाहिँ हुने होइन, होइन। यसको लागि अझै थप अनुसन्धान मलाई लाग्छ यसमा त सिआइबी जस्ता इन्स्टिट्युसनले छानबिन गर्नुपर्ने हुनसक्छ, जसले चाहिँ के छ भने मुद्दा चल्ने गरी र कहाँ कसको के गिल्टी छ, कहाँनिर चाहिँ के धोखाधडीपूर्ण कार्य भएको छ, त्यसमा को को दोषी छन् र त्यसमा पनि के छ भने यो जुन प्राधिकरण छ, दूरसञ्चार प्राधिकरण, त्यसमा भएकाहरूसँग कसरी मिलोमतो गरिएको छ, अब भ्रष्टाचारको इस्यु पनि हुनसक्छ।
बालुवाटार जग्गा प्रकरण, जलहरी प्रकरण तथा भुटानी शरणार्थी र सुन प्रकरणमा नेता जोगाउनकै लागि कोठे बैठक निर्णायक हुँदै आएका छन्। समितिको सुझावहरू सुन्ने तर कार्यान्वयन नगर्ने प्रवृत्ति पुरानै हो। छानबिनका लागि बनेको समितिले दिएको सुझाव सरकारले कार्यान्वयन कसरी गर्छ? एनसेल सेयर खरिद बिक्रीमा आजियाटालाई कानुनी कठघरामा ल्याउन प्रचण्ड सरकार कति सफल होला? खुट्टा कमाउँछ वा कमाउँदैन? त्यो भने आम नेपालीले नजिकबाट हेरिरहेको दृश्य हो।
नेपाली कंग्रेसका वरिष्ठ नेता डाक्टर शेखर कोइरालाले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले शहीदहरूको अवमूल्यन हुने काम गरेको आरोप लगाउनु भएको छ। आजबाट सुरु भएको समुदायमा कंग्रेस अभियानको विराटनगरमा सुरुवात गर्दै नेता कोइरालाले शहीदको अवमूल्यन हुने काम प्रधानमन्त्री पुष्पकमल दाहालबाट भएको बताउनु भएको छ। प्रधानमन्त्री पुष्पकमल दाहालले माघ 13 गते काठमाडौँमा आयोजित एक कार्यक्रममा करिब 3000लाई छिट्टै शहीद घोषणा गर्ने अभिव्यक्ति दिनुभएको थियो। फरक प्रसङ्गमा नेता शेखर कोइरालाले कोशी प्रदेश सरकारले नेताहरूको सेवा सुविधा थप्ने गरी ल्याएको अध्यादेशको विरोध गर्नुभएको छ। उहाँले मुलुकको आर्थिक अवस्था जर्जर भइरहेका बेला नेताहरूलाई सेवा सुविधा थप्ने भन्दा पनि घटाउनु पर्ने बताउनुभयो।
फाइनेन्सियल क्राइसिस र फाइनेन्सियल क्राइमले गर्दाखेरि हाम्रो देश अत्यन्त माने अरू देशहरूले जुन हामीहरूको इभ्यालुएसन गरिरहेको हुन्छ, त्यसलाई मापन गरिरहेको हुन्छ हाम्रो देशको कस्तो छ आर्थिक अवस्था भन्दाखेरि यहाँ सम्पत्ति शुद्धिकरणमा पनि त्यस्तै हाल छ। पैसा विदेशबाट आएको हुन्छ, कहाँबाट पैसा आयो त्यो पनि थाहा छैन मान्छेलाई, डलरका डलर आइरहेको छ। भ्रष्टाचार दिनानुदिन बढेर गएको छ, एक्सन भनेर भएको छैन। यी कुराहरूलाई समष्टिगत हिसाबले हामीहरूले हेर्न जरुरी छ। अस्थिरता पनि छ, सामाजिक अस्थिरता छ, धार्मिक अस्थिरता छ, त्यति मात्रै होइन आर्थिक अस्थिरता पनि भइरहेको छ। अराजकताले देशलाई गाँजिरहेको छ।
मुलुकको आर्थिक अवस्थाबारे सबै राजनैतिक दलहरू संवेदनशील बन्नुपर्ने बताउँदै मुलुकमा आर्थिक सङ्कटका साथै आर्थिक अपराध पनि बढ्दै गएको उहाँले धारणा राख्नुभयो। विश्वको सबैभन्दा बढी भ्रष्टाचार हुने मुलुकको सूचीमा दक्षिण अफ्रिकी देश सोमालिया परेको छ। ट्रान्सपेरेन्सी इन्टरनेसनल टीआईले आज सार्वजनिक गरेको भ्रष्टाचार अवधारणा सूचाङ्क रिपोर्टमा सबैभन्दा सोमालिया बढी भ्रष्टाचार हुने मुलुकको सूचीमा दरिएको छ। 180 देश सम्मिलित सूचाङ्कमा डेनमार्क 90 अङ्क प्राप्त गरी सबैभन्दा कम भ्रष्टाचार हुने मुलुक र सोमालिया 11 अङ्क प्राप्त गरी सबैभन्दा बढी भ्रष्टाचार हुने मुलुकका रूपमा सूचीकृत भएको ट्रान्सपेरेन्सी इन्टरनेसनल नेपालले आज पत्रकार सम्मेलन मार्फत जानकारी दिएको छ। यस सूचाङ्कमा 100 अङ्कले अति स्वच्छ र 0 अङ्कले अति भ्रष्ट जनाउने ट्रान्सपेरेन्सी इन्टरनेसनल नेपालकी अध्यक्ष पद्मिनी प्रधानाङ्गले जानकारी दिनुभयो। रिपोर्ट अनुसार नेपालले 2 स्थान सुधार गरेको छ। सूचाङ्क रिपोर्टमा नेपाललाई 100मा 35 अङ्क 108औं स्थानमा दिएको छ। अघिल्लो वर्ष नेपालको अङ्क 34 110औं स्थानमा रहेको थियो। रिपोर्टले यस वर्ष नेपालको भ्रष्टाचार सम्बन्धी सूचीमा 2 स्थान सुधार भएको देखाएको छ। राष्ट्रिय सभा निर्वाचन अन्तर्गत कोशी प्रदेशमा भएको अन्तर्घातको छानबिन भएको छैन। नेकपा माओवादी केन्द्रका नेताहरूले नै कंग्रेसले पटक पटक घात गरेको भन्दै गठबन्धन छाड्नुपर्ने सम्मका दबाव बढाइरहेका छन्। यही बीचमा राष्ट्रिय सभाको अध्यक्ष चयन भने झनै पेचिलो बन्ने देखिन्छ। आखिर राष्ट्रिय सभाको अध्यक्ष को? एक रिपोर्ट।
कोशीमा गठबन्धनकै अन्तर्घातका बीच निर्वाचन सहज रूपमा सम्पन्न भए पनि राष्ट्रिय सभाको अध्यक्ष चयन त्योभन्दा पेचिलो बन्ने देखिएको छ। कंग्रेस इमान्दार देखिएको भए नेकपा माओवादी केन्द्रले राष्ट्रिय सभामा 6 सिट जित्नुपर्ने हो, तर कोशीको महिला सदस्यमा जित निकाल्ने माओवादी सपना कोशीमै बिलायो। फलस्वरूप केही नेताहरूले औपचारिक रूपमै गठबन्धन छाड्नुपर्ने बताइरहेका छन्। यसमा प्रचण्डको मौनतालाई पनि नेताहरूले आश्चर्यको रूपमा हेरेका छन्। तर फ्लोर क्रसको दोष माओवादीले कंग्रेसमाथि र कंग्रेसले शेखर कोइरालामाथि दिएर पन्छिरहेका छन्। यही असन्तुष्टिका बीच राष्ट्रिय सभा अध्यक्षमा गठबन्धन कसरी अघि बढ्छ त्यो भने सबैको चासोको विषय बनेको छ। माओवादीले संस्थागत रूपमा मुख नखोले पनि केही नेताहरू भने कंग्रेसका कृष्णप्रसाद सिटौला नै अध्यक्ष हुने बताइरहेका छन्।
अब राष्ट्रिय सभाको अध्यक्ष कसले को हुन्छ यो कुरा नि निर्णायक मण्डलमा त म छैन, हाम्रो पार्टीको नि ड्याम्मै निर्णय गर्ने ठाउँ त म छैन। मेरो विचारमा पहिलो सहमति भएको चाहिँ कृष्णजीलाई अथवा काङ्ग्रेसको चाहिँ लाई नै अध्यक्ष बनाउने हो कि भनेर राम्रोसँग छलफल भएको थियो।
निर्वाचनभन्दा पहिले कंग्रेस मात्र नभई सिटौलालाई नै प्रचण्डले अध्यक्ष बनाउन वचन दिएका थिए। त्यही आधारमा आफ्नो शक्ति फर्काउने होडसहित सिटौला निर्वाचनमा होमिए। अहिलेसम्म माओवादीबाट कोही पनि राष्ट्रिय सभा अध्यक्षका लागि आकांक्षी देखिसकेका छैनन्, तर पनि माओवादी अध्यक्षमा दावी गर्ने देखिन्छ। अहिले माओवादीकी उर्मिला अर्याल राष्ट्रिय सभाको उपाध्यक्ष छिन्। त्यो सिट अरू पार्टीलाई छाडेर आफू अध्यक्ष लिने रणनीतिमा माओवादी छ। गठबन्धनमा भएको सहमति अनुसार प्रचण्ड अबको 11 महिनापछि प्रधानमन्त्रीबाट हट्नुपर्नेछ। त्यसो हुँदा संवैधानिक परिषदमा माओवादी शून्य हुनेछ। संवैधानिक निकायमा आफ्नो उपस्थिति कायम राख्न पनि माओवादी अध्यक्ष चाहन्छ। त्यसमाथि गत निर्वाचनदेखि नै माओवादी महत्त्वपूर्ण पद गुमाउँदै आएको छ। त्यसको भरपाई पनि राष्ट्रिय सभाको अध्यक्षबाट माओवादी गर्ने मनस्थितिमा छ।
अब राष्ट्रिय सभाको सन्दर्भमा अब माओवादी पक्षको दाबी हुँदैन भन्ने चाहिँ त होइन, माओवादी पक्षको दाबी रहन्छ नै भन्ने लाग्छ। किन त भन्दाखेरि सबै समग्र परिस्थितिलाई हेर्दाखेरि अब सबै अहिलेको शक्ति सन्तुलनको हिसाबले सबै दलहरूको सहभागिताको आधारमा राज्यका अङ्गहरूमा सबै दलहरूलाई समुचित ढङ्गले प्रतिनिधित्व गराएर लैजानुपर्छ भन्ने मान्यता लिएर अगाडि बढिरहेको अवस्थामा मलाई लाग्छ राष्ट्रिय सभालाई पनि एउटा सन्तुलन, संवैधानिक अङ्गहरूमा एउटा सन्तुलन मिलाएर लैजानुपर्ने अवस्था देखिएको स्थितिमा त्यो परिस्थितिलाई हेर्दाखेरि माओवादीको दाबी चाहिँ अवश्य नै रहन्छ भन्ने लाग्छ।
अध्यक्ष लिने अपेक्षा माओवादीमा छ भने उसले कंग्रेसकै मुख ताकेर बसिरहनु पर्ने अवस्था भने छैन, किनभने कंग्रेसको समर्थन बिना पनि माओवादीलाई अध्यक्ष जित्न सहज हुनेछ। 59 सिट रहेको राष्ट्रिय सभामा अध्यक्षका लागि 30 सांसदको आवश्यकता पर्छ। माओवादी 17 सिटसहित राष्ट्रिय सभाको पहिलो दल हो। माओवादीका 17, एकीकृत समाजवादीका 8, जनता समाजवादीका 3 र जनमोर्चाका 2 सांसदले मात्रै माओवादीले चाहे अध्यक्ष जित्न पर्याप्त हुनेछ। तर कंग्रेसलाई चिढ्याएर जाने हिम्मत माओवादीले गर्छ वा गर्दैन त्यो भने पर्ख र हेरकै अवस्थामा छ। तर गत शुक्रबार मात्रै प्रचण्डले देउबालाई टेलिफोन गरेर कंग्रेसबाट पटक पटक भएको घातलाई गम्भीर रूपले लिएको भन्दै असन्तुष्टि जनाएका थिए। देउबाले भने त्यसको दोष पार्टीलाई नभई शेखरलाई दिएर पन्छिए। अन्तर्घात भएको हो भने छानबिन गरेर कारवाही गर्न सक्ने हिम्मत समेत कुनै पनि पार्टीसँग छैन। माओवादी महासचिव देव गुरुङ, उपमहासचिव वर्षमान पुन लगायतका नेताहरू गठबन्धनबारे समीक्षा गर्नुपर्ने बताउँछन्। यो अवस्थामा कोशीमा भएको घातबारे अहिलेसम्म न त कुनै गठबन्धनको बैठक नै बसेको छ, न यसबारे गम्भीर छलफल नै भएको छ।
माओवादीलाई निर्वाचनमा राष्ट्रिय सभामा मत नहालेर हराए बापतमा कारवाही अगाडि बढ्यो भने सरकार ढल्छ। अनि आफ्नो सरकार ढाल्ने अब कारवाही गर्दिनँ भनौँ भने जे फेरि छाडा होला भन्ने डर पनि भयो। त्यसलाई छाडा जान नदिनको निमित्त चाहिँ कारवाही गर्छु भनिएको हो, कारवाही गर्न भनिएको होइन त्यो, किनभने सरकार ढल्छ।
3 महिना अघि नै भारतीय र एजेन्टहरूले कृष्णप्रसाद सिटौलालाई संसदमा ल्याएर अध्यक्ष बनाउन दबाव बढाएका विषय बाहिरिएका थिए। यही बीचमा नेपालमा चीनको सक्रियता पनि बढ्दो छ। कंग्रेसलाई पाखा लगाउँदै संसदमा खुम्चिदो अवस्थामा रहेको एमालेलाई माओवादीसँग मिलाएर अर्कै नयाँ कम्युनिस्ट समीकरण नबन्ला पनि भन्न सकिँदैन। कम्युनिस्ट मिलाउने माहौल राष्ट्रिय सभा नै हुन सक्ने आशंकालाई पनि यसले बल पुगेको छ।
हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। मन्त्री उपस्थित हुन नसकेपछि शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिको बैठक स्थगित भएको छ। आज सरकारले ल्याएको सुरक्षा मुद्रण विधेयकको सम्बन्धमा छलफल गर्न बोलाइएको बैठक सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्मा अनुपस्थित भएसँगै स्थगित गरिएको हो। बैठकमा विधेयक सम्बन्धमा छलफल गर्न संसद नियमावलीमा सम्बन्धित मन्त्रीको अनिवार्य उपस्थित हुनुपर्ने व्यवस्था छ। उक्त व्यवस्था अनुसार समितिमा छलफलका लागि आमन्त्रित सांसद रघुजी पन्तले मन्त्रीको उपस्थिति बिना बैठक अघि बढ्न नसक्ने भन्दै समिति सभापति भानुभक्त जोशीलाई ध्यानाकर्षण गराउनु भएको थियो। समिति सभापतिलाई सांसद पन्तले संसद नियमावलीको 178 को दफा 4 हेर्न आग्रह गर्नुभएको थियो। उहाँले मन्त्री बिना समिति बैठक चल्न नसक्ने अडान लिएसँगै सभापति जोशीले सञ्चार मन्त्री अस्वस्थ भएकै कारण बैठकमा उपस्थित हुन नसक्ने जानकारी गराउँदै बैठक स्थगित भएको सांसदहरूलाई जानकारी गराउनु भएको थियो। प्रतिनिधि सभा नियमावली 2079 को 178 को 4 मा समितिमा विधेयकहरूमाथि हुने छलफलमा मन्त्रीको उपस्थिति अनिवार्य हुने व्यवस्था छ। अन्य कार्यसूचीमाथिको छलफलमा समेत मन्त्री उपस्थित हुनुपर्ने व्यवस्था छ।
नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले आफूले सुरुदेखि नै निष्ठाका साथ राजनीति गरेको बताउनु भएको छ। आफ्नो अभिव्यक्तिमा अनकन्ट्रोल मिसाइल प्रहार भइरहे पनि ठिक ठाउँमा ताकेर हान्ने गरेको ओलीको भनाइ छ। ओलीले संसद वा बाहिर कुनै पनि ठाउँमा आफूले दिएको अभिव्यक्ति देश र जनताप्रति समर्पण भावमा केन्द्रित रहेको बताउनुभयो। आज काठमाडौँमा आयोजित संसदमा केपी शर्मा ओली नामक पुस्तक लोकार्पण कार्यक्रममा बोल्दै उहाँले आफ्ना अभिव्यक्ति अनकन्ट्रोल हुने गरे पनि विचार प्रवाहमा भने कहीँ पनि त्रुटि नभएको जिकिर गर्नुभयो। ओलीले लोकतन्त्रलाई नेताहरूले मागी खाने भाँडा बनाउन त्यसको टिकाउ नहुने समेत स्पष्ट पार्नुभयो। उहाँले लोकतन्त्रको विकल्प लोकतन्त्र नै हुने भएकाले राजनीतिलाई आफूले सोही अनुसार अघि बढाउने काम गरिरहेको बताउनुभयो। ओलीले आफ्नो अभिव्यक्तिमा केही सावधानीको आवश्यकता भएको पनि आफूले पछिल्लो समय महसुस गरेको बताउनुभयो। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई नेपाली राजनीति सर्वाधिक प्रभावशाली नेताहरूको रूपमा चित्रण गर्नुभएको छ। आज काठमाडौँमा आयोजित एक समारोहका बीच संसदमा केपी शर्मा ओली नामक पुस्तक लोकार्पण गर्दै उहाँले ओली सबैका लागि सदैव प्रेरणा र ज्ञानको स्रोतको रूपमा रहन सक्ने नेता भएको समेत बताउनु भएको हो। पूर्व राष्ट्रपति भण्डारीले संसदमा गर्नुभएका भाषणहरू पनि राजनीतिक हिसाबले मात्रै नभएर बहुविधागत ज्ञानका दृष्टिकोणले समेत महत्त्वपूर्ण रहेको उल्लेख गर्दै त्यो संकल्पनीय र ग्रहणीय रहेको बताउनु भएको हो। उहाँले सो पुस्तकले नेपाली संसदको इतिहास, नेपालको तत्कालीन राजनीति अवस्था र परिवर्तनका सम्बन्धमा नेकपा एमाले खेलेको भूमिका समेत उजागर गरिएको बताउनुभयो।
धर्म, दर्शन र विज्ञान लगायतका विषयमा समेत गहन ज्ञान भएको नेता हुनुहुन्छ। सघन अध्ययन र सङ्घर्षमय जीवनको लामो अनुभवले खारिनुभएका नेता ओली हाम्रा लागि सदैव प्रेरणा र ज्ञानको स्रोत हुनुहुन्छ। यसर्थ श्री केपी शर्मा ओलीले संसदमा गर्नुभएका भाषणहरू पनि राजनीतिक हिसाबले मात्र नभएर बहुविधागत ज्ञानका दृष्टिकोणले समेत महत्त्वपूर्ण छन् र ती सङ्कलनीय एवं सङ्ग्रहणीय पनि रहेका छन्। त्यसैले पनि यस पुस्तकको विशेष महत्त्व रहेको छ।
पूर्व राष्ट्रपति भण्डारीले सो पुस्तक नेताहरूलाई जनतासँग गरेका बाचा पूरा गराउन पनि उपयोगी हुने विश्वास व्यक्त गर्नुभयो। गृह मन्त्रालयले सिराहाका प्रमुख जिल्ला अधिकारी राजेन्द्र देव पाण्डेलाई जिम्मेवारीबाट हटाएको छ। मन्त्रालयकै निर्देशनमा जिल्ला प्रहरी कार्यालय सिराहाका प्रमुख एसपी टेकुनन्द युवा लिम्बू समेत जिम्मेवारीबाट हटाइएका छन्। गृह मन्त्रालयले सिराहाका प्रमुख जिल्ला अधिकारी राजेन्द्र देव पाण्डेलाई जिम्मेवारीबाट हटाएको हो। मन्त्रालयकै निर्देशनमा जिल्ला प्रहरी कार्यालय सिराहाका प्रमुख एसपीलाई समेत हटाइएको छ। गृह मन्त्रालयले दुवैलाई जिम्मेवारीबाट हटाउनुको कारणबारे बताएको छैन। एसपी लिम्बू प्रहरी सेवाको अन्तिम अवधितिर रहेका थिए। गृहमन्त्रीको सचिवालयका अनुसार अवकाशको एक वर्ष अवधि बाँकी रहेका बेला इन्चार्ज नदिने नीति अनुसार उनलाई फिर्ता बोलाउने बताइएको थियो। गृह मन्त्रालयले दुवैलाई जिम्मेवारीबाट हटाउनुको कारणबारे बताएको छैन।
अब बाँकी समाचार। केही महिना यतादेखि पूर्व राजा ज्ञानेन्द्र शाहले नागरिक अभिनन्दनको नाममा मन्दिरदेखि मुसहर बस्ती हुँदै जनतासँग सिधै साक्षात्कार मात्र गरिरहेका छैनन्, सार्वजनिक मञ्चमा समेत राजनैतिक आशयका भाषण नै गर्न थालेका छन्, जसले अहिले फेरि राजावादी र गणतन्त्रवादीबीच राजनैतिक आरोप प्रत्यारोपको श्रृङ्खला नै चलेको छ। एक रिपोर्ट।
पूर्व राजा ज्ञानेन्द्र शाहको स्वभाव कम बोल्ने मात्र होइन, राजनैतिक सन्देश समेत घुमाउरो भाषामा चाडबाडकै निहुमा उठाउँदै आएको नजिर ताजै छ। दशैंदेखि प्रजातन्त्र दिवससम्मलाई घुमाउरो भाषामा राजनैतिक संकेत गरेका शाहले वीरगञ्जमा आफ्नो विरासत फर्काउने हिसाबले श्रीपेचको खोजी गर्नेदेखि आफ्ना दाजु वीरेन्द्रको वंशनाश गर्ने दरबारभित्रै भएको हत्याकाण्डको समेत न्याय खोजेपछि अहिले गणतन्त्रवादीहरू पूर्व राजामाथि खनिन थालेका छन्।
पूर्व राजाले जे बोलेका छन्, बोल्नै नहुने कुरा बोलेका छन्। दरबार हत्याकाण्डबारे फेरि एकचोटि छानबिनतिर सरकार अगाडि बढ्दैछ।
तर प्रधानमन्त्री प्रचण्डले यो अभिव्यक्ति पहिलो पटक दिएका भने होइनन्। यसपटक प्रचण्डले तेस्रो पटक प्रधानमन्त्री भएका बेला 2080 जेठ 4, दोस्रो पटक प्रधानमन्त्री भएका बेला 2073 पुस 9 र 2065 फागुन 14 मा दरबार हत्याकाण्ड छानबिनको कुरा गरेका थिए। उनी मात्र होइन, गणतन्त्रका हरेक प्रधानमन्त्री दरबार हत्याकाण्डबारे छानबिन गर्ने राजनीतिक भाषण दिन कोही पनि छुटेका छैनन्। तत्कालीन प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाले पूर्व राजा शाहलाई लक्षित गर्दै दरबार हत्याकाण्डको ग्रान्ड डिजाइनको रहस्य खोल्ने चेतावनी पटक पटक दिएका थिए। तर उनी स्वर्गवास हुँदा समेत इङ्गित गरेको रहस्य खुल्न सकेन। तत्कालीन सरकारले राजदरबार हत्याकाण्डको दोषी दिपेन्द्रलाई ठहर गरे पनि त्यसलाई चुनौती दिँदै एमाले अध्यक्ष केपी शर्मा ओली समेत अहिले पूर्व राजामाथि नै शङ्का गर्न थालेका छन्।
दरबार हत्याकाण्ड राजनैतिक दलहरूले गरे होइन, यति भन्न सकिन्छ। बिचरा दिपेन्द्र, नेपालीहरूले विवेक गुमाउनु हुँदैन। एउटा राजा हुन लागेको मान्छे त्यसरी मर्छ, अनि उसले अगाडिबाट पनि उसैले गोली हान्छ, पछाडिबाट पनि उसैले गोली हान्छ, अनि चारवटा राइफल, तीनवटा राइफल, एउटा पिस्तोल एकैजनाले बोकेर कुद्छ।
यद्यपि पटक पटक प्रधानमन्त्री भइसकेका कङ्ग्रेस सभापति शेरबहादुर देउवा भने मौनता नै साधिरहेका छन्। तर गणतन्त्रवादी नेताहरूले 23 वर्षपछि राजदरबार हत्याकाण्डलाई राजनैतिक औजार बनाएको आरोप लगाउँदै आएका छन्। आन्दोलनको सङ्घारमा रहेका राजावादी भने हामी एकीकृत भएकाले आन्दोलन छेडिने डरले गणतन्त्रवादी फेरि पूर्व राजा ज्ञानेन्द्रको चरित्रमा प्रश्न उठाउनेदेखि दोषी करार गर्न केन्द्रित रहेको भन्दै प्रमाणित गर्न चुनौती दिइरहेका छन्, जसलाई उनीहरू गणतन्त्रवादीलाई हिन्दू धर्म र राजा फर्किने डरको अभिव्यक्तिको रूपमा व्याख्या गर्छन्।
बोली धेरै भयो भन्नुभयो, बोल्नकै ल्याएको गणतन्त्र, बोल्नकै लागि गणतन्त्र ल्याएको भन्नुहुन्छ कहिले फेरि उहाँहरू, होइन? बोल्नकै लागि गणतन्त्र ल्याएको भए यो बोली धेरै कसरी भयो? उहाँले तथा नाम धारे हात लाएर गाली गर्नु भएको छैन, एउटा पार्टीले अर्को पार्टीलाई गाली गरेको जस्तो, होइन? अब देशबाट निकाल्ने कुरा भनेको चाहिँ कस्तो हो भनेदेखि कसले कसलाई निकाल्ने देशबाट? सबैजना यही देशको नागरिक न हुन्। देशद्रोह गर्नु पर्यो देश निकाल्नको लागि, देशबाट निकाल्नको लागि नेपाली कानुन अनुसार, होइन? अब जनता सर्वसर्वा हुन्, उहाँहरू जनताको नाममा राजनीति गर्ने भन्नुहुन्छ, जनताले देखाउँछन् अब कसले कसलाई देशबाट निकाल्छ भनेर।
दरबार हत्याकाण्डबारे राज्यले सार्वजनिक गरेको प्रतिवेदन जनताले पत्याएका पनि छैनन्। पुस्तक लेख्नेदेखि घटनाका साक्षी बस्नेहरूकै फरक फरक धारणा आइरहेका बेला रहस्यमय रहेको दरबार हत्याकाण्ड पटक पटक राजनैतिक मुद्दा मात्रै बनिरहँदा यसले जनतामा झनै संशय पैदा गरेको छ। अहिले गणतन्त्रवादी र राजावादीले हत्याराको अनुसन्धान चाहे पनि त्यो सहज भने देखिँदैन। जतिबेला अनुसन्धान हुनुपर्ने थियो त्यसबेला नभएको दरबार हत्याकाण्डको छानबिन भाषणबाजीमै सीमित हुने देखिन्छ। आवश्यक प्रमाणहरू नष्ट भइसकेको घटनामाथि फेरि छानबिन गर्नु जनताको आँखामा छारो हाल्नु मात्रै हुने जानकारहरू बताउँछन्। त्यसैले अहिलेको यो छानबिन गर्ने भाषणबाजी फगत एउटा केही दिनको राजनैतिक मुद्दा मात्र बन्ने निश्चित देखिन्छ।
सामाजिक सुरक्षा कोषले जलविद्युत क्षेत्र लगायतका ठूला आयोजनामा लगानी गर्ने भएको छ। आज कोषले Hydro Electricity Investment and Development and Company Limited HIDL सँग लगानी सहकार्यको सम्झौता गरेको छ। ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालयका सचिव गोपाल प्रसाद सिगदेलको उपस्थितिमा कोषको तर्फबाट कार्यकारी निर्देशक कविराज अधिकारी र HIDCL को तर्फबाट प्रमुख कार्यकारी अधिकृत अर्जुन प्रसाद गौतमले सम्झौता पत्रमा हस्ताक्षर गरेका छन्। सम्झौतामा दुवै पक्ष आफ्नो प्रचलित नीति नियम तथा निर्णयको अवधिमा रही जलविद्युत तथा अन्य नवीकरणीय ऊर्जाको विकास, प्रसारण तथा वितरणसँग सम्बन्धित आयोजनाहरूमा सहवित्तीयकरणमा सहभागी भई ऋण लगानी गर्ने र अन्य साझेदारी गर्ने लगायतका विषय उल्लेख गरिएको छ। कम्पनीका प्रमुख कार्यकारी अधिकृत गौतमले कोषको पुँजी र कम्पनीको विशिष्ट ज्ञानको फ्युज मार्फत ऊर्जा क्षेत्रमा सिनर्जी प्रवाह गर्ने बताउनु भएको छ। चलचित्र विकास शुल्क र स्थानीय मनोरञ्जन करको विरोधमा फिल्म हल सञ्चालकले माघ 22 गते देशभरका हल बन्द गर्ने भएका छन्। हल सञ्चालकको छाता संस्था चलचित्र संघले आज विज्ञप्ति जारी गरी अव्यवहारिक कर खारेजीको माग गर्दै सांकेतिक रूपमा उक्त दिनमा देशभर हल बन्द गर्ने जनाएको हो। सरकारले चलचित्र क्षेत्रलाई विभिन्न करको नाममा 33% भन्दा बढी कर तिर्न बाध्य पारिएको संघको दावी छ। चलचित्र विकास बोर्ड स्थापना हुनु पूर्व देशमा 450 हल भए पनि अहिले 150 हल मात्र सञ्चालनमा रहेको संघले जनाएको छ। कोरोना महामारीको कारण चलचित्र क्षेत्र धराशयी भएको उल्लेख गर्दै संघले सरकारले थोपरेको करले व्यवसाय सञ्चालन गर्न नसक्ने समेत उल्लेख गरेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले सरकारले सहकारी ठगी प्रकरणका आरोपी जीवी राईलाई पक्रिन नचाहेको बताउनु भएको छ। आज काठमाडौँमा रहेका कर्णाली प्रदेशका पार्टी कार्यकर्ताहरूले आयोजना गरेको भेटमा तथा चियापान कार्यक्रमलाई सम्बोधन गर्दै सभापति लामिछानेले सरकारले जीवी राईलाई पक्रिन नचाहेको बताउनु भएको हो। उहाँले गृहमन्त्री नारायण काजी श्रेष्ठ वास्तविक रूपमा सहकारी पीडितहरूलाई न्याय दिन नचाहेको जिकिर गर्नुभयो। उहाँले पीडितहरूलाई न्याय दिलाउने काम गर्नुको साटो आफ्नो गल्ती र कमजोरी भेटिन्छ कि भनेर फसाउन लागि परेको बताउनुभयो। गृहमन्त्रीलाई सरकारी पीडितलाई न्याय दिनुभन्दा पनि आफूलाई दोषी देखाएर थुन्नु परेको भन्दै आफूलाई सरकारी ठगी आरोपमा डाम्न नसक्ने बताउनुभयो। सभापति लामिछानेले सरकारले जीवी राईलाई समाउन खोज्ने हो भने सक्ने बताउनु भएको छ।
ल यत्रो थोरो यत्रो हेडलाइन बन्यो होइन, यत्रो मेरो त म त ठगै जस्तो प्रमाणित गर्न खोज्नु, उहाँहरूले पैसै लियो भन्नुभयो, नलिएको पैसा नि लियो भन्नुभयो, लागेको लागे लागेको लागे, ए निर्देशन दिएको छ, बोलाएको छ, त्यहाँ खोज्नुहोस् न खोज्नुहोस्, भेटिन्छ क्या भेटिन्छ छ त्यहाँ, ए त्यहाँ हेर्नुहोस् न, त्यहाँ जीवी राई समाउनुतिर लागेको हो र रवि लामिछाने भेटिन्छ कि भनेर लागेको हो, समाउनु लागे समाउनु सक्दैन। उप प्रधानमन्त्री सम्हाल्नु भयो होइन उहाँहरूले, उप प्रधानमन्त्री भइसकेको टोपबहादुर रायमाझीलाई समाउन सक्नु भयो भने उहाँहरूले समाउन खोजेको भए सक्नुहुन्न थियो र। तर मलाई राम्रोसँग थाहा छ त्यो फाइल कहाँसम्म पुग्छ, त्यो जरो कहाँसम्म हल्लिन्छ भन्ने मलाई राम्रोसँग थाहा छ। त्यस कारणले उहाँहरूलाई चाहिएको रवि लामिछानेलाई फसाउन सकिन्छ कि रासोपालाई सिद्ध्याउन सकिन्छ कि भनेर खोजेको हो। जे गर्न चाहे त्यही गर्ने भने उहाँहरूले पीडितहरूलाई यी विभिन्न सहकारीबाट मान्छेहरूले मकै पोलेर बदाम बेचेर श्रम गरेर जम्मा गरेको पैसा फिर्ता दिनुपर्छ, जसरी पनि दिउँ भनेर लागेको भए यो एक महिना पर्याप्त थियो।
सभापति लामिछानेले मिसन 84 आफूहरूका लागि भएको बताउनुभयो। उहाँले घन्टी चुनाव चिन्ह पाउन साथ चुनाव नजितिने भन्दै असल मान्छेले घन्टी पाए मात्रै चुनाव जित्ने बताउनुभयो। उहाँले विद्यमान प्रदेश संरचनाको विकल्प सोच्न एक मिनेट पनि ढिला गर्नु नहुने बताउनुभयो। प्रदेश संरचनाको औचित्यमाथि उहाँले प्रश्न उठाउनुभयो। बाँदर आतंकले कृषकलाई शास्ति दिइरहँदा जनप्रतिनिधिहरू भने विदेश भ्रमणका लागि तछाड मछाड गरिरहेका छन्। बाँदर नियन्त्रणकै लागि अध्ययन गर्न सांसदहरू विदेश भ्रमणको टुङ्गो लगाउनमा व्यस्त हुँदा स्थानीय जनप्रतिनिधिहरूको ध्यान भने रुख कटानमा छ। बन्दुक पड्काउनेदेखि बन्ध्याकरणको उपाय समेत प्रभावकारी नभएको अवस्थामा रुख काटेर बाँदर नियन्त्रण सम्भव होला त? एक रिपोर्ट।
नेपाली कृषकहरूले बाली रोप्नेदेखि बजारसम्म नपुर्याउन्जेल विभिन्न खाले चुनौतीको सामना गर्नुपर्छ। वर्षेनी हुने बिउ, मल र सिँचाइको अभाव त एकातिर छँदैछ, अर्कातर्फ उत्पादन भइसकेपछि पनि त्यसको भण्डारण र उचित बजार नपाउँदा किसानहरू मारमा पर्ने गरेका छन्। त्यसमाथि पनि ठुलो लगानी र परिश्रमको फल खाने बेलामा बाँदरले बाली नाश गरिदिँदा कृषकहरू दोहोरो मारमा परेका छन्। हालको परिप्रेक्ष्यमा सबैभन्दा ठुलो समस्या नै बाँदरको आतङ्क बनिरहँदा निकै दुःख कष्टले लगाएको अन्नबाली जोगाउन नै किसानलाई शास्ति हुने गरेको छ। अन्नबाली नाश गरिँदा आफ्नो वासस्थान समेत छोड्नुपर्ने बाध्यता किसानको छ। यसै समस्याबाट मुक्त हुन पोखरा महानगरपालिका वडा नम्बर 19 का वडाध्यक्षले रुख काट्ने सूचना जारी गरे। सोमबार वडाध्यक्ष पुष्पेन्द्र पाण्डेले मेरो रुख म काट्छु अभियान सञ्चालनमा ल्याउन उर्दी जारी गरेका थिए। उनले रुख काटेर बाँदर नियन्त्रणको प्राथमिक समस्या समाधान मात्रै आफूले खोजेको बताएका छन्।
आक्रमणबाट समेत पीडित छ, जसका कारणले नजिकै त्यो भूमिमा भयो भने धपाउन त सकिन्छ भन्ने यो बाँदरको यी ठुला रुखहरूको घर वरिपरिको काट्ने भनेको प्राथमिक उपचार मात्रै हो। यो टोटल 100% नियन्त्रण भयो, भोलिदेखि बाँदर लाग्दैन भन्ने उद्देश्य होइन, यसको सुरुवात हो। फेरि हामी काट्ने मात्रै भनिरहेको छैनौँ। यो काटेपछि अघि भनेको कुरा जस्तै लप्सी, तिजु, काफल जस्ता रुखहरू जुन विस्थापित भए, अब तिनलाई रोप्ने, केरा छेउछाउमा रोपेर ती यो घरमा आएको बाँदरलाई फेरि जङ्गलमै फर्काउने भन्ने हाम्रो अभियान पनि छ।
रुख कटान स्थानीय सरकार सञ्चालन ऐन विरुद्ध भएको र ग्लोबल वार्मिङ पनि भइरहेको अवस्थामा यसलाई अभियानकै रूपमा अघि सार्नु स्वाभाविक छैन। यसबारे विभिन्न टीका टिप्पणी हुन थालेपछि महानगर प्रमुख धनराज आचार्यले नै ओडाको निर्णयमाथि रोक लगाएका छन्। स्थानीय तहमा बाँदर आतङ्क भए पनि ओडाको निर्णय गलत भएकाले अभियानमाथि महानगरले रोक लगाएको हो।
अब सबै रुख काटेर चाहिँ बाँदर नियन्त्रण हुन्छ भन्ने कुरा पनि रहेन र अहिले चाहिँ ग्लोबल वार्मिङ र यो सारा चिज भइरहेको बेलामा चाहिँ अहिले हामीले रुख कटान जस्तो विषयहरूलाई अभियानको रूपमा अगाडि बढाउनु भनेको त्यो चाहिँ स्वाभाविक पनि हुँदैन र प्रोसेसमा पनि मिलेन। त्यसो भएको हुनाले अहिले हामी त्यसलाई नगर्नु भएर पत्राचार गरिसकेका छौँ र त्यसलाई मैले चाहिँ यो प्रोसेस अगाडि बढिसकेको कुरा चाहिँ सार्वजनिक जानकारी पनि गराएको विषय हो। सम्बन्धित वडाले वडा नम्बर 19 ले पनि त्यो स्थगित गरिसक्नु भएको छ।
प्रतिनिधि सभाको कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिको सभापतिमा डाक्टर आर्जु राणा नियुक्ति भएसँगै बाँदर नियन्त्रणलाई नै प्राथमिकतामा राखिएको थियो। यसको व्यवस्थापनमा सहजीकरण गर्न सभापति राणाले भारतीय राजदूतलाई चिठी नै काटिएकी थिइन्। परिणामतः बाँदरलाई बन्ध्याकरण मार्फत नियन्त्रण गर्न समितिका 18 सांसद, 10 जना पशु चिकित्सक र 5 जना वनका रेन्जरसहित जम्बो टोली नै भारतको हिमाचल राज्य जाने भएका छन्। तर विभिन्न शीर्षकमा राज्यको ढुकुटी सकाएर यो सांसदले भ्रमण गर्दैमा बाँदर नियन्त्रणमा आउन नसक्ने जानकारहरू बताउँछन्। यसअघि पनि बन्दुक पड्काउने, बन्ध्याकरण गर्ने जस्ता उपायहरू अपनाइसकेको हुँदा यो कुनै व्यवहारिक नहुने 3.5 दशकदेखि बाँदरबारे अध्ययन गरेका प्राध्यापक डाक्टर मुकेश कुमार चालिसेको अनुभव छ।
एउटा बाँदर समात्नु भने त्यो समूहका अरू बाँदरलाई समात्न तपाईँलाई धेरै हम्मे पर्छ, किनभने उनीहरू थाहा पाइहाल्छन् कि अब यस्तोमा पासो हो, यो पासोमा हामीले जानुहुन्न भनेर उनीहरू भागिहाल्छन्। पहिला अध्ययन अनुसन्धान हुनु पर्यो, बदमास बाँदरहरू जसले दुःख दिएका छन् त्यो छुट्याउनु पर्यो, ती थोरै छन् भनेदेखि तिनीहरूलाई कुनै ठाउँमा नियन्त्रण गर्नु पर्यो, जस्तो सानसाना चिडियाखाना बनाउनु पर्यो र त्यसपछि धेरै सङ्ख्यामा छन् भने त्यसलाई प्रयोग गर्नु पर्यो। यसरी मात्रै सम्भव छ। अब कहीँ चाहिँ नि रुख काट्ने, कहीँ बन्ध्याकरणको हल्ला फैलाइदिने र त्यसले गर्दा त मान्छे आशामा त बस्छन्, तर यो व्यवहारिक रूपमा सम्भव छैन। त्यो सम्भव नहुने कुरा नेपालमा धेरै हुन्छ कि।
नेपालमा जस्तै विदेशमा पनि बाँदरको समस्या रहेको डाक्टर चालिसे बताउँछन्, जसलाई नियन्त्रण गर्ने एकमात्र उपाय बाँदरको तथ्याङ्कको अध्ययन र अनुसन्धान भएको उनको तर्क छ। बाँदरको सबै समूहले नोक्सान नगर्ने हुँदा नोक्सान गर्ने बाँदरको पहिचान गरी त्यसलाई चिडियाखानामा राख्न सकिने विज्ञको सुझाव छ। साथै संसारभर चलेको चलन अनुसार बायोमेट्रिक परीक्षण अर्थात् औषधि उत्पादनसँग जोडेर पनि सदुपयोग गर्न सकिने देखिएको छ। चीन, थाइल्यान्ड, जापान र बङ्गलादेशले पनि यही उपाय अपनाउँदै आएको प्राध्यापक चालिसे बताउँछन्। पाखे, लङ्गुर र राता गरेर नेपालमा जम्मा 1 लाख जति बाँदर रहेको तथ्याङ्क छ। तर तुलनात्मक रूपमा बढी बाली नाली नाश गर्ने राता बाँदर हुन्। यीमध्ये पनि सबै बाँदर खराब नहुने हुँदा यसको अध्ययन गरेर ती बाँदरलाई मात्र पनि नियन्त्रणमा लिन सके अहिले मच्चिरहेको बाँदर आतङ्कलाई व्यवस्थापन गर्न सहज हुने देखिन्छ। लाखौँ लाख खर्च गरेर सांसदलाई विदेश भ्रमणमा पठाउने खर्च अध्ययन अनुसन्धानमा लगाउन विज्ञको सुझाव छ। यस विषयमा सरकारवाला निकायले विदेश भ्रमणबाट भन्दा पनि देशभित्रै उपाय खोज्न आवश्यक रहेको जानकारहरू बताउँछन्। योहो टेलिभिजनका लागि क्यामेरामा रविन्द्र तिमिल्सिनाका साथ निरज कोइराला, काठमाडौँ।
अब पालो आर्थिक समाचारको। नेपाल स्टक एक्सचेन्ज नेप्से परिसूचकमा दोहोरो अङ्कको सुधार आएको छ। आज नेप्से परिसूचक 14.88 अङ्कले बढेर 2119.61 बिन्दुमा कायम भएको हो। 308 कम्पनीको 1,51,78,368 किता सेयर 1,17,059 पटक भएको छ भने 5,54,42,17,593 रुपैयाँ बराबरको कारोबार भएको छ। सबैभन्दा धेरै अन्य समूहको उपसूचक 3.56% बढेको छ। सेयर संख्याको आधारमा सबैभन्दा धेरै हिमालयन रिइन्सुरेन्स लिमिटेडको 75,27,86,918 रुपैयाँ बराबरको 10,70,172 किता सेयर आज किनबेच भएको छ। हामीसँग अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। अहिलेलाई पुनः विश्राम।
विश्रामपछि स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। पाकिस्तानका पूर्व प्रधानमन्त्री इमरान खानलाई 10 वर्षको जेल सजाय सुनाइएको छ। पाकिस्तानको विशेष अदालतले पूर्व प्रधानमन्त्री खान र पूर्व विदेश मन्त्री शाह महमुद कुरेशीलाई 10 वर्षको जेल सजाय सुनाएको हो। इमरान खान प्रधानमन्त्री रहँदा कुरेशी विदेश मन्त्री थिए। दुवै नेतालाई गोप्य दस्तावेज खुलासा गरेको आरोपमा सजाय भएको हो। इमरान खानलाई यसअघि अर्को एक मुद्दामा समेत दोषी ठहर गर्दै 3 वर्ष जेल सजायको फैसला सुनाइएको थियो। यद्यपि उच्च अदालतले उनीमाथिको सजाय निलम्बन गरे लगत्तै गोप्य दस्तावेज चुहावट सम्बन्धी मुद्दामा उनलाई हिरासतमा लिएको थियो। विशेष अदालती फैसला विरुद्ध इमरान खानले पुनरावेदन दिन सक्नेछन्।
अब पालो खेलकुद समाचारको। प्रधानमन्त्री कपमा सशस्त्र प्रहरी बलको नेपाल एपीएफ क्लबले फाइनल पुग्ने सम्भावना बलियो बनाएको छ। आज सुदूरपश्चिम प्रदेशलाई 3 विकेटले पराजित गरेसँगै एपीएफले दोस्रो स्थानमा रहेर फाइनल खेल्ने सम्भावना जीवित राखेको हो। तर त्यसका लागि एपीएफले कर्णाली प्रदेशलाई पराजित गर्नुपर्नेछ। यतिले मात्र एपीएफको फाइनल यात्रा सम्भव हुँदैछ। गण्डकीसँग आर्मीको हारको कामना गर्दै रन रेटमा अघि रहनु पर्नेछ। सुदूरपश्चिमले दिएको 88 रनको लक्ष्य पूरा गर्न 14.1 ओभरमा 7 विकेट गुमाएको थियो। त्यसअघि टस हारेर पहिले ब्याटिङ गरेको सुदूरपश्चिमले 16.2 ओभरमा 87 रनमा अलआउट भएको थियो। उसका लागि नारायण जोशीले नकआउट 31 रन जोडे। अन्तिम खेलअघि एपीएफको 10 अङ्क रहेको छ भने आर्मीको 12 अङ्क छ। आजै भएको अर्को खेलमा लुम्बिनी प्रदेशलाई 16 रनले हराउँदै कोशी प्रदेश जितविहीन हुनबाट बचेको छ। लगातार 8 खेल हारेको कोशीले आफ्नो अन्तिम खेलमा लुम्बिनीलाई हराउँदै 2 अङ्क जोडेर घर फर्किने भएको छ। जितको लागि 173 रनको लक्ष्य पछ्याएको लुम्बिनी 46.5 ओभरमा 156 रनमा अलआउट भयो। लुम्बिनीका दिलसान अलीले 64 बलमा 2 चौका सहित सर्वाधिक 32 रन बनाए। त्यसअघि टिभी क्रिकेट मैदानमा टस हारेर पहिला ब्याटिङको निम्तो पाएको कोशी 44.4 ओभरमा 172 रनमा अलआउट भएको थियो। कोशी 9 खेलमा 1मा जित र 8मा हारसहित 2 अङ्कका साथ पुछारमा रहेर बाहिरिएको छ। लुम्बिनी 8 खेलमा 1मा जित र 7मा हारसहित 2 अङ्कका साथ 9औं स्थानमा छ। शीर्ष स्थानमा रहेको नेपाल पुलिस क्लब 14 अङ्क जोडेर 2 खेल अघि नै फाइनलमा पुगिसकेको छ। खेल समाचारसँगै हामी हो समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनुअघि अहिलेसम्मका प्रमुख समाचार पुनः एकपटक। आर्थिक सङ्कट गहिरिँदै गएका बेला अवैध कारोबारको जालो मौलाउँदै क्रिप्टो मार्फत अनलाइन गेम खेलाउने 7 जना पक्राउ। पार्सल पठाइदिन्छु भन्दै एकै युवकले ठगे 1.5 अर्ब।
देशैभर बाँदर आतंकले किसानलाई हैरानी। स्थानीयदेखि केन्द्र सरकारले नियन्त्रणको मेसै पाएनन्। विज्ञ भन्छन् बन्ध्याकरण र रुख कटान मात्र समाधान होइन।
शहीद दिवस शहीदको सम्झनामै सीमित, योगदान र मूल्यको राज्यले कदर गर्न नसकेको शहीद परिवारको गुनासो। राजनीतिकरणले सच्चा शहीदमाथि नै अवमूल्यन हुँदै।
पाकिस्तानका पूर्व प्रधानमन्त्री खान र विदेश मन्त्री कुरेशीलाई 10 वर्षको जेल सजाय। गोप्य दस्तावेजको खुलासा गरेको आरोप, फैसला विरुद्ध पुनरावेदनमा जाने तयारी।
र प्रधानमन्त्री कप क्रिकेटमा एफएफ क्लबको फाइनल पुग्ने सम्भावना बलियो। सुदूरपश्चिम प्रदेश 3 विकेटले पराजित, लुम्बिनीलाई हराउँदै जितविहीन हुनबाट जोगियो कोशी। हौस् त यो समाचार सकियो। समाचार बुलेटिनका साथै हो टेलिभिजनका सम्पूर्ण कार्यक्रम योहो टेलिभिजन.com, योहो खबर.com, युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा योहो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ।
तथ्य सहितको निष्पक्ष समाचार तथा मनोरञ्जनका लागि हेर्दै रहनुहोला योहो टेलिभिजन।
नमस्कार।